नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज शेर्पा समुदायको नयाँ वर्ष ग्याल्बो लोसार विविध कार्यक्रम गरी मनाउँदै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। एमसीसी बारे निर्णयमा पुग्न सत्तारूढ नेकपालाई सकस, कार्यदलले 10 बुँदे संशोधन सहितको प्रतिवेदन बुझाए पनि ठोस निष्कर्ष निस्केन। संविधान संशोधनका लागि नेकपाले बनायो कार्यदल, राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न मिल्ने गरी संविधान संशोधन गर्ने तयारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 2 दिने राजकीय भ्रमणको लागि भारत पुग्दै ट्रम्पको स्वागतका लागि भारतमा सुरक्षा सतर्कता बढाइयो। र झापामा भएको तेस्रो संस्करणको शताक्षी गोल्ड कपको उपाधि मच्छिन्द्र क्लबलाई, विमल घरतीको गोल निर्णायक। अब समाचार विस्तारमा। आज शेर्पा समुदायले फागुन शुक्ल पक्ष प्रतिपदा तिथिका दिन नयाँ वर्षको रूपमा मनाउने ग्याल्बो लोसार विविध कार्यक्रमको आयोजना गरी मनाउँदैछन्। नयाँ वर्षका रूपमा शेर्पा समुदायले 2147औं ग्याल्बो लोसार मनाउन लागेका हुन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्बो लोसारलाई विभाजन गरिएको छ। ग्याल्बो लोसार फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म विविध कार्यक्रमको आयोजना गरी भव्य रूपमा मनाइन्छ। विगतमा हिमाली क्षेत्रका 12 जिल्लामा मनाइने ग्याल्बो लोसार हाल 22 जिल्लामा मनाउने गरिन्छ। पौष 15मा गुरुङको समुदायले तमु र माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले पनि सोनाम लोसारको नाममा यो पर्व मनाउँछन्। ग्याल्बो लोसारको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले ग्याल्बो लोसार पर्वको अवसरमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको शुभकामना दिनुभएको छ। राष्ट्रपति भण्डारीले ग्याल्बो लोसार पर्वले सबै नेपालीमा नयाँ उमङ्गसहित हर्षोल्लास, शान्ति र भातृत्वको सन्देश फैलाउन सकोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। लामो समयदेखि विवादित बनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयमा झण्डै 20 दिन अध्ययन गरेर प्रतिवेदन बुझ्दा समेत नेपाल कम्युनिस्ट पार्टी नेकपाले ठोस निष्कर्ष निकाल्न सकेको छैन। बरु नेकपाका केही नेता संशोधनसहित पारित गर्नुपर्ने अडानमा देखिएका छन् भने केही यथास्थितिमै पारित हुँदा पनि नेपाललाई असर नपुग्ने बताउँछन्। एक रिपोर्ट।
नेपाली समाजमा चल्तीको उखान छ, नखाम भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका लागि एमसीसी ठ्याक्कै यही उखानको सारसँग मेल खाएको छ। संसदमा पास हुने नहुने अन्यलमा परेको अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अध्ययनका लागि गठित कार्यदलले प्रतिवेदन पेश गरिसकेको छ। तर नेकपा ठोस निर्णयमा भने पुग्न सकेको छैन। सत्तारूढ दलमै पक्ष विपक्षमा नेताहरूको अडान छ। यथास्थितिमा एमसीसी पारित भए देशमा ठूलो दुर्घटना निम्तने भन्दै नेकपाका वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा बनेको कार्यदलले 10 बुँदा संशोधन हुनुपर्ने निष्कर्षसहित अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाइसकेको छ। त्यसपछि एमसीसी र समसामयिक विषयमा छलफलका लागि शनिबार बसेको नेकपा सचिवालय बैठकले निष्कर्ष निकाल्न सकेन।
कार्यदलका सदस्यहरूले आफ्नो आफ्नो ढङ्गले भन्नुभयो कि के भन्नुभयो यसको कुरा भन्दा पनि एमसीसीका सन्दर्भमा केन्द्रीय कमिटीले गठन गरेको कार्यदलले सर्वसम्मतिले प्रतिवेदन बुझाएको छ। त्यहाँ कसैका चाहिँ फरक मत, भिन्न धारणा छैनन्। त्यो प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा आवश्यक परे अमेरिकी सरकारसँग कुरा गर्ने भन्नेसम्म पनि चाहिँ प्रतिवेदनमा जोड दिइएको छ।
त्यसो त नेकपा भित्रै पनि कार्यदल गठन पूर्व एमसीसी पारित गर्नुपर्नेमा सत्तामा रहेका नेताहरू देखिएका थिए भने सत्ता बाहिर रहेका नेताहरूले एमसीसी यथास्थितिमा पारित भए देश नै खतरामा जाने भन्दै नेतृत्वको आलोचना गरिरहेका थिए।
जनस्तर र पार्टी भित्रैबाट भएको आलोचनालाई सम्बोधन गर्न गठित कार्यदलको सुझावलाई समेटेर एउटा निष्कर्षमा पुग्ने नेताहरूले बताएका छन्। तर विज्ञहरू भने संशोधन गरेर पारित भएको एमसीसी परियोजना अमेरिकाले कार्यान्वयन गराउनेमा आशंका व्यक्त गर्छन्।
नेपाल र अमेरिका भएर अमेरिकामा एउटा सम्झौतामा सही गरे, यहाँ नेपालका संसद सदस्यले चाहेर त्यसको दफा संशोधन हुन्छ? वाह, यस्तो लाटा कुरा गर्ने के नेपाली जनतालाई बेकुफ ठान्नु भएको छ? होइन भनेदेखि तपाईँले के शर्त राख्नु? एमसीसीले त त्यो काम कार्यवाही गर्दा उसले काम गरेको ठाउँमा अमेरिकाको कानुन लाग्छ। उनले बाहिरबाट कन्टेनरमा ल्याएको सामानहरू नेपालको सुरक्षा निकायले हेर्न पाउँदैन। अनि तपाईँले त्यो उनले ल्याएका सामग्रीहरू युद्ध सामग्री रहेछन् भने के गर्नुहुन्छ? नेपालको कानुन लाग्दैन, नेपालका कर्मचारीहरूले त्यहाँ गएर सुरक्षा निकायले त्यहाँ काम गर्न पाउँदैनन् भने त्यहाँ त्यसको सुरक्षाको काम गर्नको लागि मान्छे कहाँबाट ल्याउँछ?
लामो समयदेखि विरोध र समर्थन देखिएको अमेरिकी सहयोग परियोजना लिने नलिने भन्नेमा नेकपा भित्रै मतान्तर देखिँदा अन्यलको स्थिति सिर्जना भएको छ, जसले गर्दा नेकपाका नेताहरूको बोली समेत फेरबदल हुन थालेको छ। अर्कातिर जनस्तरमा समेत नेताहरूको नियतमाथि नै चर्को असन्तुष्टि र आलोचना बढ्न थालेको छ। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न मिल्ने गरी संविधान संशोधन गर्न वरिष्ठ नेता माधव नेपालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपा सचिवालयले संविधान संशोधनको पहल गर्नको लागि 3 सदस्यीय कार्यदल गठन गरेको नेकपाले जनाएको हो। वरिष्ठ नेता नेपालको संयोजकत्वमा गठित कमिटिमा खिमलाल देवकोटा र सुभाष चन्द्र नेमाङ सदस्य रहेका छन्। नेकपाका उपाध्यक्ष वामदेव गौतमले आफूलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्ने हो भने पहिले राष्ट्रिय सभा सदस्य पनि प्रतिनिधि सभा सदस्य जस्तै प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्नुपर्ने माग राखेका कारण कार्यदल गठन गरिएको नेकपाले जनाएको हो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको छाया मन्त्रीमण्डलको पहिलो बैठक बसेको छ। गत जेठमा गठन भएको मन्त्रीमण्डलको बैठक आइतबार बसेको हो। वर्तमान घटनाक्रम र भइरहेका प्रगतिको विषयमा समीक्षा गर्न बैठक बसेको नेपाली कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले बताउनुभयो। निवर्तमान संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा मात्रै नभएर अन्य मन्त्रालयमा नीतिगत भ्रष्टाचारहरू भएका कुराहरू बाहिर आएकोले अन्य मन्त्रालयहरूको पनि अध्ययन गर्न सम्बन्धित मन्त्रालय हेर्न छाया मन्त्रीहरूलाई निर्देशन दिएको उहाँले बताउनुभयो। पाण्डेले संसदमा भएका अन्य दलहरूसँग 13 गते बस्ने संसद बैठकलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल हुने बताउनुभयो। बास्कोटा प्रकरण र अन्य भ्रष्टाचारका विषयलाई सरकार बाहिर रहेका दलहरूले सामूहिक रूपमा अगाडि बढाउने विषयमा छलफल गर्न सोमबार बैठक डाकिएको उहाँले बताउनुभयो। गत जेठमा गठन भएको कांग्रेसको छाया सरकारको बैठक पहिलो पटक आइतबार बसेको हो। प्रतिपक्षी दल कांग्रेसका सभापति शेरबहादुर देउवाले अध्यक्षता गर्नुभएको बैठकमा पछिल्ला राजनीतिक घटनाक्रमका विषयमा समीक्षागत छलफल भएको थियो। शिवरात्रिका लागि भारतबाट आएका बाबाहरूलाई हिजो विदाई गरिएको छ। गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले बाबाहरूको श्रेणी अनुसार भेटी तथा बाटो खर्च दिएर सामूहिक विदाई गरेका हुन्। पशुपतिनाथ मन्दिरको पश्चिम गेटबाट भित्र दक्षिणा लिन जाने क्रममा केही बाबाहरू भने प्रहरीले दुर्व्यवहार गरेको भन्दै विरोध जनाइरहेका थिए। एक रिपोर्ट।
महाशिवरात्रिमा पशुपतिको दर्शन गर्न आएका साधु सन्तहरूको विदाई अझै पनि विवादरहित बन्न सकेको छैन। प्रत्येक वर्ष शिवरात्रिमा भारतबाट आएका बाबाहरूलाई कोष र गुठी संस्थानले भेटी, दान दक्षिणा र उपहार दिएर विदाई गर्ने परम्परा छ। तर विदाईप्रति वर्षौनी नै साधु सन्तहरूको आफ्नै असन्तुष्टिहरू जनाउने गरेका छन्। यस वर्ष पनि आइतबार विदाई गर्न लाग्दा नागा बाबाहरूले ताण्डव नै देखाए।
कोषले नागा बाबाका साथै अन्य साधु सन्तलाई दान दक्षिणा दिएर विदा गर्दै गर्दा लाइनमा बसेका नागा बाबाले आफूहरूलाई प्रहरीले दुर्व्यवहार गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। उनीहरूले चिट च्यातेर गाली गौलज गर्दै रिसाएर हिँडेका थिए। पशुपति क्षेत्र विकास कोषको व्यवस्थापनलाई लिएर कतिपय बाबाहरूले भने आफूहरू नेपाल आएकोमा खुसी व्यक्त गरेका छन्।
यहाँ आप यहाँ आके कैसा लगा?
यहाँ आके बहुत बढ़िया लगा भाई, आनंद मंगल हो गया, बहुत खुशी हुई।
खुशी है आप? और क्या कहना चाहते हैं इस यहाँ के लिए?
क्या कहना चाहेंगे, बहुत बढ़िया प्यार प्रेम है आपस में भाई, व्यवस्था बहुत बढ़िया है यहाँ की, खाना पीना भी बहुत अच्छा, फल फ्रूट भी दे रहे हैं फलारी के लिए। हम तो वैसे ही फलारी है, 6 महीने से अंजल नहीं ले रहे हैं।
पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाका अनुसार साधुको वर्गीकरण अनुसार गुठी संस्थानले 151 रुपियाँदेखि 10,000 रुपियाँसम्म दक्षिणा दिने गरेको छ। यो दक्षिणामा पशुपति क्षेत्र विकास कोषले पनि 50% दक्षिणा थपेर दिने गरेको छ। कतिपय बाबाहरूको स्वभाव नै असन्तुष्ट रहेको खतिवड़ाले बताए।
उहाँहरूको प्रतिक्रिया यस वर्षको महाशिवरात्रि ज्यादै सुन्दर रह्यो, ज्यादै सहज रह्यो भन्ने कुरा छ। र अब दान दक्षिणा लिने भगत त साधु सन्तहरूको केही स्वभावहरू प्रदर्शन भइहाल्छ, तर पनि उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
प्रतिक्रियामा दुईटा कुरा समस्याहरू अहिले देखिरहेको छ। मेजर साधु सन्तलाई 6वटा क्याटेगोरीमा हामीले अहिले बाँडेका छौँ। उनीहरूको पहिचान कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने, यो सन्दर्भमा अलिकति समस्या छ। यसको लागि अलिकति उहाँहरूको गुनासोहरू छ।
त्यस्तै गुठी संस्थानले पनि बाबाहरूलाई सक्दो राम्रो व्यवस्था गरेको दाबी गरेको छ। धेरै साधुहरू भारतका विभिन्न प्रान्तहरूबाट आएका साधकहरू भेटिन्छन्। साधुहरूको हरेक गतिविधि आफ्नै तालको देखिएको छ। यहाँको विदाईबाट सन्तुष्ट छन् त कोही लाइनको व्यवस्थादेखि असन्तुष्ट। त्यसैले अझै पनि उनीहरूलाई व्यवस्थापनमा गुठी संस्थान र कोषले ध्यान दिन जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बीमा दाबीको भुक्तानी समयमा नगर्ने बीमा कम्पनीलाई कारवाही गरिने बताउनु भएको छ। राष्ट्रिय बीमा संस्थानको 53औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले बीमा कम्पनीहरूले दाबी भुक्तानी समयमा नगर्ने भएकोले बीमितहरू समस्यामा परेको उल्लेख गर्नुभएको हो। उहाँले अबदेखि समयमा भुक्तानी नगर्ने कम्पनीलाई नियामक निकायले कारवाही गर्ने बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले विपन्न वर्गका नागरिकलाई स्वास्थ्य बीमामा पहुँच पुर्याउन 1 लाखसम्मको बीमाको प्रिमियम निशुल्क गरेको र गत वर्ष 2 अर्ब रकम खर्च गरेकोले बीमा कम्पनीहरूलाई पनि त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले अलि धेरै कमाउनेबाट कर बढी उठाएर भए पनि गरिबीको रेखामुनि रहेका नागरिकको बीमा गरिने बताउनुभयो। कार्यक्रममा बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बीमा कम्पनीहरूले सबै क्षेत्रको जोखिम बोक्ने भएकोले बीमा क्षेत्रमा संस्थागत सुशासन र जोखिम व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले बीमा कम्पनीहरूको जोखिम पहिचान गरिसकेको र आगामी दिनमा बीमा सल्भेन्सी 11.5 को अनुपातमा तुलना गरेर सबैभन्दा बढी जोखिम हुने कम्पनीको पुँजी बढाउने या कारोबारमा रोक लगाउने विकल्पमा जाने बताउनुभयो। अध्यक्ष चापागाईले राष्ट्रिय बीमा संस्थान लगायत राष्ट्रिय बीमा कम्पनीको लामो समयदेखिको लेखा परीक्षण सम्पन्न हुन नसकेको र यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्न समेत निर्देशन दिनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पत्नी मेलानियाका साथ 2 दिने राजकीय भ्रमणमा आज भारत आउँदैछन्। ट्रम्प बिहान 11:40 नयाँ दिल्ली आइपुग्नेछन्। कार्यतालिका अनुसार ट्रम्प र प्रधानमन्त्री नरेन्द्र मोदी आजै मोदीको गृहनगर गुजरात पुग्नेछन्। अहमदाबादको सबैभन्दा ठूलो क्रिकेट स्टेडियम मोटेरा स्टेडियममा डिजाइन गरिएको नमस्ते ट्रम्प कार्यक्रममा उनी सहभागी हुनेछन्। अमेरिकी राष्ट्रपति ट्रम्पको भारत भ्रमणको क्रममा सुरक्षा प्रदान गर्न भारतमा 108 वरिष्ठ प्रहरी अधिकारी र 12,000 जवान खटिने भएका छन्। ट्रम्प 2 दिने भ्रमणको लागि आज अहमदाबाद ल्यान्ड गर्नेछन्। त्यसैगरी उनले आगरा र नयाँ दिल्ली समेत भ्रमण गर्नेछन्।
सन् 1947मा भारत स्वतन्त्र भएपछि भारत भ्रमणमा आउन लागेका ट्रम्प अमेरिकाका सातौं राष्ट्रपति हुन्। आइतबार बिहान टर्कीको सरायलाई केन्द्रबिन्दु बनाएर गएको 5.7 म्याग्निच्युडको भूकम्पमा परी 7 जनाको ज्यान गएको छ। भूकम्पमा परेर 5 जना घाइते भएका छन्। अमेरिकी भौगर्भिक सर्वेले भूकम्पबारे जानकारी गराएको हो। भूकम्प जमिनको सतहबाट 10 किलोमिटर गहिराईमा गएको थियो। भूकम्पबाट भएको धनमालको क्षतिको विवरण भने प्राप्त नभएको अधिकारीहरूले बताएका छन्। अब खेलकुद समाचार। झापामा आयोजित तेस्रो संस्करणको शताक्षी गोल्ड कपको उपाधि मच्छिन्द्र क्लबले जितेको छ। झापाको झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठान रंगशालामा भएको खेलमा मच्छिन्द्रको लागि विमल घरती मगरले एक मात्र गोल गरेको निर्णायक गोल बन्यो। ए डिभिजन लिगको उपाधि जितेको केही हप्तामा नै मच्छिन्द्र शताक्षी गोल्ड कपको उपाधि जित्न सफल भएको छ। आज हिजो सम्पन्न फाइनल खेलको पहिलो मिनेटमा नै मच्छिन्द्रका सोमेडलाई थ्री स्टारका डिफेन्डरले डी बक्सभित्र लडाएपछि मच्छिन्द्रले पेनाल्टीको अवसर पाएको थियो। उक्त अवसरलाई मच्छिन्द्रका खेलाडी विमल घरती मगरले गोलमा परिणत गरेका थिए। पहिलो हाफमा 1-0ले पछि परेको थ्री स्टार दोस्रो हाफमा पनि सङ्घर्षरत रह्यो। खेलको 76औं मिनेटमा मच्छिन्द्रका नेहाको प्रहार पोस्ट बाहिरिन पुग्यो। 60औं मिनेटमा रेजिन डी बक्सभित्र सेमेडोलाई पास गर्नबाट चुके भने खेलको 80औं मिनेटमा विमलको उत्कृष्ट प्रहार बारमा ठोकिएर आउट भएको थियो। मच्छिन्द्रले शताक्षी गोल्ड कपको विजेता बन्दै 6 लाख नगद प्राप्त गरेको छ भने उपविजेताको रूपमा थ्री स्टार क्लबले 3 लाख प्राप्त गरेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आज शेर्पा समुदायको नयाँ वर्ष ग्याल्बो लोसार विविध कार्यक्रम गरी मनाइँदै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। एमसीसी बारे निर्णयमा पुग्न सत्तारूढ नेकपालाई सकस। कार्यदलले 10 बुँदे संशोधन सहितको प्रतिवेदन बुझाए पनि ठोस निष्कर्ष निक्लिएन। संविधान संशोधनका लागि नेकपाले बनायो कार्यदल। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न मिल्ने गरी संविधान संशोधन गर्ने तयारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 2 दिने राजकीय भ्रमणको लागि भारत पुग्दै ट्रम्पको स्वागतका लागि भारतमा सुरक्षा सतर्कता बढाइयो। र झापामा भएको तेस्रो संस्करणको शताक्षी गोल्ड कपको उपाधि मच्छिन्द्र क्लबलाई विमल घरतीको गोल निर्णायक। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।